परिचयबाटै सुरु गरेँ मैले।
ओके, मेरो नाम रचना गिरी। म चाहिँ एज अ साइकोलोजी स्टुडेन्ट पनि हो र अहिले भर्खर साइकोलोजीमा काम गर्ने, साइकोलोजिकल फिल्डमा काम पनि गर्दैछु र आज चाहिँ मैले रास्वपामा एन्ट्री गरेँ है त।
राजसभा प्रवेश गर्नुभयो, तपाईँ डाक्टर,
हजुर, नो डक्टर होइन, मैले मास्टर्स एमए इन क्लिनिकल साइकोलोजी गरेको हो। सो यदि मलाई डक्टरै भन्यो भने चाहिँ एमफिल गर्नुपर्छ मैले क्लिनिकल साइकोलोजी।
जस्तो अब राजसभा प्रवेश गर्नुभएको छ, तपाईँहरू जतिको युवा अब जेनजी भनेर नयाँ नयाँ दलहरू अहिले आइरहेका छन् नि, जेनजीका दल भनेर, राजसभा चाहिँ किन रोज्नुभयो, राजसभा किन आउनुभयो?
हजुर, ओके, जेनजीको एउटा ग्रुप छ डेफिनेटली होइन, तर अब त्यो खालको मच्युरिटी इन पोलिटिकल कुरा भनौँ न, त्यो चाहिँ अहिलेको जेनजीहरूलाई अझ परिपक्व नभएको मैले अलिकति फिल गरेँ। जुन त्यो डिस्कार्डमा मिटिङ भएको थियो त्यसमा पनि बस्दाखेरि अलिकति त्यो परिपक्वता चाहिँ कमी नै देखेँ मैले पनि होइन। अब म चाहन्छु जेनजी भाइहरू चाहिँ अझ अलिक परिपक्व भएर आउनुहोस् होइन। अब रास्वपा चुज गर्नुको कारण चाहिँ यहाँको एउटा जुन एजुकेटेड इन्भाइरोमेन्ट भएको, जुन व्यक्तिहरूमा चाहिँ अलिकति एजुकेसन क्वालिफिकेसन्स पनि राम्रो भएको होइन, जुन चाहिँ मैले अरू पार्टीहरूमा खासै भेटिनँ। अनि एजुकेसन क्वालिफिकेसन्सदेखि लिएर अनि यहाँको जुन दिग्गज मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ मैले पहिलादेखि रेस्पेक्ट गर्ने भएको हुनाले हेर्दै आएको र उहाँहरू एक किसिमको मेरो लागि आइडल पनि भएको हुनाले चाहिँ मैले रास्वपा एन्ट्री गरेँ।
रविजीलाई कसरी सम्झिनुहुन्छ? उहाँ त जेल हुनुहुन्छ, अहिले कारागारमै हुनुहुन्छ। तपाईँ पार्टी प्रवेश गर्दै गर्दा रविजीकै हातबाट त्यो लोगो लाउन पाए हुन्थ्यो नि भन्ने लागेको थियो?
Definitely I was wishing कि आज चाहिँ आइदिए हुन्थ्यो होइन, आज चाहिँ एक दिनको लागि भए पनि छोडिदिए हुन्थ्यो भन्ने चाहिँ डेफिनेटली विस त थियो होइन, तर त्यो हुन सकेन। बट रवि दालाई मैले टिभीमा हेर्दै आएको, जर्नलिजमदेखि नै देखेको, उहाँले गर्नुभएको कामहरूदेखि लिएर, र पछि उहाँले यो जुन पार्टी पनि खोल्नुभयो, त्यो पार्टी खोल्दाखेरि बिचमा हल्का पार्टी डगमगाएको जस्तो पनि लागेको थियो, त्यो झुट बोल्दिनँ होइन, कुनै पनि पार्टीमा लागेको थिइनँ। सो पार्टीलाई त्यति बेला राम्ररी बुझेको पनि थिइनँ। अनि पछि जब डिफ्रेन्ट कुराहरू निस्किँदै गए, पार्टीले चाहिँ डिफ्रेन्ट काण्डहरू निकाल्दै गए होइन, त्यो चाहिँ एकदमै रमाइलो लाग्दै गयो, जुन चाहिँ कुनै पनि अरू पार्टीले चाहिँ गरेको यहाँभन्दा अगाडि मैले सुनेको थिइनँ। जुन त्यो ललितावास काण्ड भयो, यिनीहरू काण्डहरू हो, एक्ज्याक्टली हो, त्यो आउन थालेको देखेर चाहिँ ओके समथिङ is there है त, यो पार्टीले केही न केही चाहिँ गरिरहेको छ भन्ने फिल भयो।
ए भ्रष्टाचारका काण्डका सबै फाइल आउन थाले।
किनभने त्यो हामी जनतालाई थाहा थिएन, हामी आम जनता हो, हामीले जे न्युजमा देख्ने हामीले त्यही बिलिभ गर्ने हो। सो जब त्यो कुराहरू आउँदाखेरि चाहिँ ओके ल निस्क्यो है भन्ने खालको चाहिँ एउटा दिमाग चाहिँ हल्लिएको थियो। अनि त्यसपछि चाहिँ अब फेरि दाइलाई यसरी जेलमा हाल्दाखेरि अनि फेरि यो सबै जुन रणनीति खेलिराख्नु भएको छ अरू पार्टीहरूले, त्यो गर्दाखेरि चाहिँ डेफिनेटली दाइ चाहिँ सायद राइट नै हुनुहुन्थ्यो कि होइन। कहिलेकाहीँ त राजनीतिमा पावर ठिक ठाउँमा पुगेन भने पनि मान्छेले त मिसयुज पनि गरिदिन्छ नि त होइन।
मिसयुज पनि हुन्छ।
त्यही भएर I think रवि दाई चाहिँ सबैको आँखाको कसिङ्गर हुन पुग्नुभयो त्यो काण्डले गर्दा।
यो पार्टी कार्यालयबाट कसरी सम्झिनुहुन्छ उहाँलाई अहिले?
यो पार्टी कार्यालयबाट मैले त दाइलाई अब एज अ जर्नलिस्टकै रूपमा देखेको छु होइन, मैले उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेको पनि छुइनँ। सो जर्नलिस्टमा उहाँ जस्तो जुन एउटा सेल्फ स्टिम लिएर आउनु भएको, जुन खालको प्रेजेन्टेसन्स थियो, जुन खालको बडी ल्याङ्ग्वेज, जुन खालको क्वेसन उहाँले सरकारलाई गर्नुहुन्थ्यो, I think भविष्यमा पनि म चाहन्छु दाइले चाहिँ त्यस्तै खालको स्ट्यान्ड चाहिँ लिइदिनु होला भन्ने चाहन्छु, त्यसरी नै सम्झिन चाहन्छु।
तपाईँलाई चुनाव लड्ने इच्छा छ कि छैन? फागुनमा चुनाव हुँदैछ, के छ टिकट दियो भने लड्नुहुन्छ?
ओके, डेफिनेटली त्यो चुनाव लड्नेतिर नजाम होला होइन, तर के हो भने यदि मेरो एकजनाको मेजोरिटी अथवा मेरो एकजनाले पार्ट लिँदाखेरि यो पार्टीलाई चाहिँ एउटा भए पनि भोट एक्स्ट्रा जान्छ भने why not भनेर चाहिँ आएको हो। कुनै पनि पार्टीको यो टिकटको मोह अथवा यदि भविष्यमा यदि म अझ परिपक्व भएर मैले अझ बुझेँ भने सायद त्यति बेला सोचौँला, तर अहिलेको लागि चाहिँ कुनै पनि लोभ लालचले चाहिँ आएको होइन।
उहाँ चाहिँ मम्मी पनि सँगै हुनुहुन्छ? को उहाँ दुवैजना सँगै हो?
हजुर, मेरो मम्मी पनि हुनुहुन्छ।
मम्मी पनि प्रवेश गर्नुभएको?
हजुर, आज मम्मी पनि प्रवेश गर्नुभएको।
ए मम्मी छोरी दुवैजना अब राजसभामा अब घन्टी बजाउने हो?
हजुर हजुर, डेफिनेटली घन्टी बजाउनै आएको हो, घन्टी बजाउनै पर्यो।
अब कस कसको घन्टी बज्छ त्यसो भए भन्नुहोस्? काङ्ग्रेस एमालेहरूको बज्छ?
काङ्ग्रेस, एमाले जति पनि हुनुहुन्छ यहाँ होइन, अरू पार्टीहरूका सबैजनाको बजाउनु पर्यो। अब के गर्नु त होइन, नबजाई देश परिवर्तनै नहुने भएपछि त बजाउनै पर्यो होइन र।
हामीले हजुर
आमा के भन्नुहुन्छ थोरै, के भन्नुहुन्छ? अब घन्टी बज्छ?
अब बज्छ घन्टी, ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेपछि त बज्छ नि। ठिकलाई पनि बेठिक भन्ने, बेठिकलाई पनि त बेठिकै भइहाल्यो होइन।
बेठिकलाई पनि ठिक भन्ने अवस्था।
अनि भएको थियो। अब हामी यहाँ प्रवेश गऱ्यौँ, अब राजसभाले ठिकलाई ठिक बेठिकलाई बेठिक गर्छ भनेर म यसमा प्रवेश गरेँ।
रविजीलाई के भन्नुहुन्छ? आशीर्वाद के दिनुहुन्छ रवि लामिछाने?
हजुर, उहाँको सोचेको काम सफल होस् होइन, र उहाँ चाहिँ एकचोटि प्रधानमन्त्री हुनैपर्छ।
ए, प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
जय मधेस। कथी कहबै की छै केना छै ठीक छै ने। अब स्वतन्त्र पार्टी सब जनक हेतै, सँगे सँगे आगू बढ़ पड़तै। विरोध जते भी शोषण पीड़न छै जते भी ओकर विरुद्धमे आवाज उठबऽ पड़तै। ताहि दुआरे आब सँगे छियै, सबके एकेठिना छियै, आब अगाडि बढ़ पड़तै। जय स्वतन्त्र।
हाम्रो धनुषाबाट स्वास्थ्यकर्मी एकजना आज पार्टी प्रवेश गर्नुभएको छ मन्जुजी, र मन्जुजीलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध।
पक्कै सभापतिले फेरि भन्नुहुन्छ होला, मैथिलीमा भन्नुहोस् न।
मैथिलीमै ल।
उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीपति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
सबैजनालाई नमस्ते, जय घन्टी। ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रासोपामा है। अब आजको दिनदेखि म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँग सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल एउटा सदस्यता लिनु होला, अनुरोध छ है त।
ल
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो। आज पार्टी जोइन गरेर पार्टी खास गरिकन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर अगाडि बढाउन रासपालाई नम्बर 1।
दुवैजनाले छोटो छोटो,
दुवैजना बोलौँ। नमस्ते। आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएको छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
नमस्ते सबैजनालाई। आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ। सो धेरै होमवर्क गरेर हामीले के लागि सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रासोपा हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ। र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा, त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिन्जान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने।
महिलाहरूको दुईजना।
धन्यवाद।
ल welcome. निशाजीलाई पनि बोल्न दिउँ, म्याडम वन्दना म्याडमलाई पनि छोटो। हजुर वन्दना म्याडम पनि आउनु न एकचोटि, ल के बोल्दिनुहोस्।
सर्वप्रथम त म सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को बाटोतिर लगाउँ भन्ने हो।
ल प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र आजदेखि मेरो कानमा नयाँ अभिभार मैले वहन गरेको जस्तो मलाई लाग्छ।